नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ नेपालमा चाहिँ फेरि एउटा नयाँ कम्पनीको चाहिँ आइपिओ निष्कासन हुन लागेको छ। सो कम्पनीको नाम रहेको छ माबिलुङ इनर्जी लिमिटेड कम्पनी रहेको छ भने सो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति घोषणा गरिसकेको छ र यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको कति किता रहेको छ र सो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताले भर्न सक्नेछन् र यो कम्पनीको आइपिओ चाहिँ कुन कुन साथीहरूले भर्न सक्नुहुनेछ र यस कम्पनीको चाहिँ इपिएस कति रहेको छ र यसको नेटवर्थ कति रहेको छ, सो अन्तर्गत रहेर चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, विशेष गरी चाहिँ माबुलिङ इनर्जी लिमिटेड कम्पनी चाहिँ हाम्रो हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र तपाईँलाई थाहा भएकै कुरा हो, हाइड्रो पावर सेक्टरको कम्पनीहरू चाहिँ अहिले थुप्रै मात्रामा चाहिँ धितोपत्र बोर्डले चाहिँ लगातार मात्रामा चाहिँ आइपिओ निष्कासन चाहिँ गरि नै रहेको छ र विशेष गरी चाहिँ हाइड्रो पावरको इनर्जीहरूले चाहिँ लामो समयदेखि चाहिँ आइपिओको चाहिँ स्वीकृति नपाउँदाखेरि चाहिँ पाइपलाइनमा बसिरहेको अवस्थामा धितोपत्र बोर्डले चाहिँ अहिले हाइड्रो पावर सेक्टरको कम्पनीहरूलाई चाहिँ फास्ट गतिमा, द्रुत गतिमा चाहिँ स्वीकृति दिने भनेर यसभन्दा अगाडि जनाएअनुसार चाहिँ अहिले थुप्रै कम्पनीहरूको चाहिँ आइपिओ चाहिँ अहिले धितोपत्र बोर्डले स्वीकृति गइरहेको छ। त्यसमध्ये एउटा कम्पनी रहेको छ हाम्रो माबिलुङ इनर्जी लिमिटेड कम्पनी रहेको छ। माबिलुङ इनर्जी लिमिटेड कम्पनीले चाहिँ आफ्नो कुल जारी पुँजी करिब 38 करोड 58 लाख 24 हजार रुपियाँ मूल्य बराबरको चाहिँ करिब सोको चाहिँ 48% बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ। कुल करिब 18 करोड 90 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले करिब 18,90,530 किता आइपिओ चाहिँ सर्वसाधारण पब्लिकहरूमाथि चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र सो मध्ये चाहिँ यस कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति, लोकल पिपुलको निम्ति र त्यसै गरी चाहिँ नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइको निम्ति चाहिँ पहिलो चरणको चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति घोषणा गरेको छ। तपाईँलाई थाहा भएको कुरा हो, कुनै पनि आइपिओ निष्कासन हुँदाखेरि सुरुमा चाहिँ फरेन इम्प्लोइको निम्ति र त्यसै गरी चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। सोही अनुरूप चाहिँ यो कम्पनीले पनि अहिले पहिलो चरणमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा र फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। आयोजना प्रभावितको निम्ति करिब 3,85,824 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न लागिरहेको छ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति। र आयोजना प्रभावित स्थानीय बासिन्दामा चाहिँ हाम्रो को को पर्नुहुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ मादी नगरपालिका वडा नम्बर 7, 8, 9 र त्यसै गरी चैनपुर नगरपालिका चाहिँ 2, 3, 7, 8, 9 चाहिँ हाम्रो चाहिँ यस कम्पनीको चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा पर्नुहुन्छ भने त्यसै गरी चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ यो कम्पनीले करिब 1,50,471 किता चाहिँ यस कम्पनीले चाहिँ आयोजना प्रभावित के अरे फरेन इम्प्लोइको निम्ति चाहिँ निष्कासन गर्न गइरहेको छ। फरेन इम्प्लोइको साथीहरूले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ तपाईँले चाहिँ भर्न सक्नुहुनेछ है। र त्यसपछि चाहिँ बल्ल चाहिँ यो चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन चाहिँ हुनेछ। साथीहरू, यो कम्पनीले चाहिँ निष्कासन गर्न लागेको जुन यो आइपिओ रहेको छ यसको चाहिँ के निर्माण गरिरहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसले अप्पर पिलु खोला जलविद्युत आयोजना तेस्रो चाहिँ निर्माण गरिरहेको छ, जुन चाहिँ 4.95 मेगावाटको चाहिँ रहेको छ, जुन चाहिँ आरओआर प्रविधिमा चाहिँ रहेको छ। र यस कम्पनीको करिब 93 करोड 70 लाख चाहिँ यसको लागत चाहिँ रहेको छ, जस अन्तर्गत चाहिँ यसको चाहिँ प्रति मेगावाट लागतको कुरा गर्ने हो भने चाहिँ करिब 18 करोड 93 लाख रुपियाँ रहेको छ, जसमा चाहिँ डेप्थ र इक्विटीको रेसियो हेर्ने भने 70 रेसियो is to 30 को चाहिँ यसको रेसियो रहेको छ। साथीहरू, यो कम्पनीले चाहिँ सङ्खुवा जिल्लाको चाहिँ मादी र चैनपुर नगरपालिकामा चाहिँ यस कम्पनीले चाहिँ हाइड्रो पावर निर्माण गरिरहेको छ भने जसमा चाहिँ प्रमुख लगानी भनेको चाहिँ हाम्रो एसियन लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ यसमा मुख्य लगानीकर्ता रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ।
साथीहरू, माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा हामीले चर्चा परिचर्चा त गरि नै रहेका छौँ र सो अन्तर्गत बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ तपाईँले अब कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ तपाईँले यही असार 22 गतेदेखि आवेदन दिन सक्नुहुनेछ र अहिलेसम्म हाम्रो चाहिँ 15 दिनको चाहिँ टाइमै रहेको भनेर जनाएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ तपाईँको चाहिँ असार 22 गतेदेखि साउन 4 गतेसम्म चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ तपाईँले सजिलैसँग चाहिँ आवेदन दिन सक्ने हुने भयो। असार 22 गतेदेखि 4 गतेसम्म आवेदन दिन सक्नुहुने भयो भने सो समयसम्म चाहिँ फुलफिल नभएको खण्डमा चाहिँ तपाईँले चाहिँ साउन 19 गतेसम्म चाहिँ यसको मिति चाहिँ लम्बिन सक्ने प्रक्रिया चाहिँ रहेको छ। तर अहिले फरेन इम्प्लोइमा चाहिँ अत्याधिक मात्रामा आवेदन हुने भएको कारणले गर्दाखेरि चाहिँ असार 4 गते नै तपाईँको फरेन इम्प्लोइको चाहिँ बन्द हुनेछ भने चाहिँ यदि लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यो कम्पनीको चाहिँ साउन 19 गतेसम्म बढ्न सक्ने चान्स रहेको छ। तर यस कम्पनीको आइपिओ पनि फरेन इम्प्लोइको निम्ति त्यस्तो धेरै चाहिँ खुलाएको छैन, तर पनि यसमा चाहिँ थोरै तपाईँको मादी नगरपालिका 7 8 9 र त्यसै गरी चैनपुर नगरपालिका वडा नम्बर 2 3 7 8 9 भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ यदि सो ठाउँको चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा हुनुहुन्छ भने चाहिँ यसको क्यापिटल जुन लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले चाहिँ तोकेको स्थानहरू छ सो स्थानमा गएर चाहिँ तपाईँले यो कम्पनीको आइपिओ चाहिँ सजिलै चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ कहिलेदेखि निष्कासन हुन्छ भन्ने कुरो चाहिँ तपाईँले स्वाभाविक रूपमा चाहिँ यो कम्पनीको हामीहरूलाई प्रश्न गर्नुहुनेछ। यो कम्पनीको आइपिओ चाहिँ अब तपाईँको असार के साउन 4 गतेसम्म त फरेन इम्प्लोइको निम्ति र त्यसै गरी चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति नै खुल्ने भयो। त्यसपछि चाहिँ बल्ल तपाईँको चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीको आइपिओ चाहिँ साउनको चाहिँ तपाईँको लगभग लगभग 10 वा 15 गतेतिर चाहिँ आइपिओ चाहिँ निष्कासन हुनेछ। तर तपाईँले चाहिँ खासै त्यति धेरै चिन्ता लिइरहनु पर्ने अवस्था चाहिँ छैन, किनकि यो कम्पनीको चाहिँ अहिले चाहिँ अलरेडी लगातार मात्रामा चाहिँ आइपिओ खुलि नै रहेको छ। तपाईँको हाम्रो विकास हाइड्रो पावर लिमिटेड चाहिँ अहिले जेनरल पब्लिकको निम्ति खुलि नै रहेको छ भने त्यसपछि फेरि हाम्रो हिमस्टार ऊर्जा कम्पनी लिमिटेड खुलेछ। त्यसपछि फेरि तपाईँको हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो 22 गतेसम्म तपाईँले विकास हाइड्रो पावर लिमिटेड फर्म भर्न सक्नुहुनेछ जेनरल पिपुलले। त्यसपछि फेरि तपाईँको असार 24 गतेदेखि 27 गतेसम्म हिमस्टार ऊर्जा कम्पनी लिमिटेड भर्न सक्नुहुनेछ। त्यसपछि तपाईँको फेरि सम्भवतः धरमखोला जलविद्युत आयोजना खुल्नेछ। त्यसपछि बल्ल चाहिँ तपाईँको माबिलुङ इनर्जी खुल्नेछ, जुन चाहिँ तपाईँले लगभग लगभग सबै तपाईँले लगातार मात्रामा चाहिँ अहिले डेटहरू चाहिँ प्याक रहेको छ, किनकि जेनरलमा चाहिँ एउटा आइपिओ दुईवटा आइपिओ कहिले पनि एकैचोटि खुल्दैन, बरु फरेनको चाहिँ बरु दुईवटा आइपिओ एकैचोटि खुल्न सक्छ, किनकि मेरो सेयरमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लोड पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यी कम्पनीको चाहिँ आइपिओहरू चाहिँ एकदम तपाईँले चाहिँ बिस्तारै टाइम राखेर चाहिँ खोल्ने गर्छ। त्यस कारणले गर्दाखेरि जेनरल साथीहरूले चाहिँ कुनै चिन्ता लिइरहनु पर्ने आवश्यकता छैन, लगातार मात्रामा चाहिँ आइपिओ खुल्ने अवस्था रहेको छ भने फरेन इम्प्लोइको साथीहरूले पनि कुनै चिन्ता लिइरहनु पर्ने अवस्था छैन। तपाईँले अहिले धरमखोला भर्दै हुनुहुन्छ भने चाहिँ धरमखोलाको चाहिँ तपाईँको 23 गतेसम्म टाइम रहेको छ। त्यसपछि मैले भनि नै हालेँ भोलिदेखि माबिलुङ इनर्जी लिमिटेड कम्पनी चाहिँ खुल्दैछ। माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओ खुलिसकेपछि तपाईँले फेरि स्वस्तिक लघुवित्त चाहिँ असार 27 गतेदेखि भर्न सक्नुहुनेछ साउन 9 गतेसम्म। त्यसपछि सम्भवतः अब तपाईँको हाम्रो बुङ्गल हाइड्रो लिमिटेड कम्पनी खुल्नेछ, त्यसपछि भनेको हाम्रो बन्दीपुर केबल कार चाहिँ खुल्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो साउन महिनाभरिमा चाहिँ डेट एकदम प्याकम प्याक भएको अवस्थाको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ खासै चिन्ता लिइरहनु पर्ने चाहिँ अवस्था छैन। जेनरल पब्लिकको निम्ति पनि भरपुर आइपिओहरू रहेका छन् भने त्यसै गरी फरेन इम्प्लोइको निम्ति पनि आइपिओ चाहिँ रहेका छन् र तपाईँले चाहिँ पूर्ण मात्रामा चाहिँ कम्पनीको आइपिओहरू भर्नको निम्ति चाहिँ एकदम तयारी अवस्थामा रहन सक्नुहुनेछ। र साथीहरू, तपाईँलाई कुनै पनि कम्पनीको चाहिँ नयाँ कम्पनीको चाहिँ आइपिओको बारेमा चाहिँ जानकारी लिन मन छ वा कुनै पनि नेपाली सेयर मार्केट सम्बन्धी चाहिँ कुनै पनि अपडेट चाहिएको छ भने चाहिँ अवश्य कमेन्ट गर्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद चाहिँ रहेको छ।